मैले आन्टी मेरो हातमा यो भ्याक्सिन लाग्यो, म मर्ने भएँ, भैँसीलाई लाउने भ्याक्सिन मेरो हातमा पर्यो, हजुरले के भयो, म के गर्ने अब भनेर चाहिँ भन्दा
सुन्दा पनि अचम्म लाग्छ दर्शक महानुभाव, भैँसीलाई हान्ने भ्याक्सिन जनप्रतिनिधिले मान्छेलाई हानिसके पछाडिको अवस्था कस्तो भयो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ।
मेरो छोरीलाई त्यो दिन हस्पिटल लगेर ड्रेसिङ गरेर छोडिदिएको भए मात्रै नि आज सायद यत्रो केस लम्बिन्थेन होला।
तपाईँ कसको जनप्रतिनिधि?
म जनताको जनप्रतिनिधि।
जनताको जनप्रतिनिधि जनताका छोराछोरीलाई भैँसीलाई हान्ने भ्याक्सिन हान्दै हिँड्नुहुँदो रहेछ, के यो सत्य हो?
यो एकदम गलत हो।
त्यसपछि चाहिँ छोडेर जाने यो महालापरवाही नै हो।
तर अब यो भन्न नै गाह्रो हुन्छ कि त्यो रगतको मात्रा घट्नुको कारण चाहिँ उहाँको पहिलादेखिको समस्या हो कि यो भ्याक्सिनको कारणले हो भन्नलाई चाहिँ अलिकति गाह्रो पर्छ।
मेयर पूर्णकुमार श्रेष्ठ, उपमेयर पार्वता तिवारी, उहाँ सबैलाई चाहिँ हामीले जानकारी गराइसकेका छौँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, क्यामेरा पर्सन द्वय सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, आज हामी एउटा यस्तो स्टोरीसँग प्रस्तुत हुँदैछौँ। नेपालकै कान्छो जिल्ला र गण्डकी प्रदेशको एउटा जिल्ला नवलपुर, नवलपुरमा रहेको देवचुली नगरपालिका वार्ड नम्बर 16 र 17 को एउटा स्टोरीसँग हामी जोडिने प्रयासका साथ प्रस्तुत भएका छौँ। जब हामीलाई सूचना मिल्यो दर्शक महानुभाव, जनप्रतिनिधिले भैँसीलाई हान्ने भ्याक्सिन अर्थात् खोरेतको इन्जेक्सन मान्छेमा परिसके पछाडि त्यहाँ स्थिति के भयो, बिरामीको अवस्था अहिले कस्तो छ र खोरेतलाई हान्ने इन्जेक्सन अथवा भ्याक्सिन मान्छेमा परिसके पछाडि त्यसले दीर्घकालीन असर गर्छ कि गर्दैन, यो स्टोरीसँग हामी जोडिनको लागि प्रस्तुत भएका छौँ। जब हामीले सूचना प्राप्त गऱ्यौँ दर्शक महानुभाव, 21 वर्षे एक युवतीले हामीलाई सूचना दिइसके पछाडि यसको वास्तविकता के हो भनेर हामी सो स्थानतर्फ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। जब इन्जेक्सन मान्छेमा पर्यो त्यस पछाडि जनप्रतिनिधिले के गरिन्, उनलाई हस्पिटल लिएर गइन् वा छोडेर गइन्, यो यावत विषयसँग जोडिएर हामी प्रस्तुत हुनको लागि उपस्थित भइसकेका छौँ। र जुन बिरामी हुनुहुन्छ उहाँको उपचार भरतपुर अस्पतालमा भइरहेको छ। उहाँको स्वास्थ्य स्थिति अवस्था के छ त यति बेला र डाक्टरहरू के भन्छन् अनि भ्याक्सिनले भोलि दीर्घकालीन असर गर्छ कि गर्दैन, सुन्दा पनि अचम्म लाग्छ दर्शक महानुभाव। भैँसीलाई हान्ने भ्याक्सिन जनप्रतिनिधिले मान्छेलाई हानिसके पछाडिको अवस्था कस्तो भयो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। यसको वास्तविकता के हो, नियत हो कि संयोग हो, हामी त्यो पत्ता लगाउनलाई यति बेला नवलपुरतर्फ अगाडि बढिरहेका छौँ र हाम्रो टिम यति बेला नवलपुरतर्फ। खोरेतको बिरामी भैँसीलाई हान्नुपर्ने इन्जेक्सन मान्छेलाई परेको, त्यो पनि जनप्रतिनिधिबाट भनेर भन्ने कुरा छ। जनप्रतिनिधि त उहाँलाई जनताले भोट दिएर जिताउनु भयो, जनप्रतिनिधि बन्नुभयो। यद्यपि उहाँसँग त्यो लिगलता, उहाँ चाहिँ अथोराइज पर्सन हो कि होइन भनेर भन्ने कुरा पनि एउटा मेजर अथवा अनुसन्धानको पाटो हो। नेपालकै सबभन्दा सानो अनि गण्डकी प्रदेशको पनि सानो र पछिल्लो कान्छो जिल्ला भनेर चिनिन्छ नवलपुर जिल्ला। नवलपुर जिल्ला यति बेला हामी कहाँ आइपुग्यौँ? गैँडाकोट। गैँडाकोट। यति बेला हामी गैँडाकोट क्रस गर्न लागेका छौँ। हेलो,
हजुर
नमस्कार हजुर,
नमस्कार।
म हेमराज बोल्ने फेवा टेलिभिजन पोखराबाट।
हजुर,
कहाँ हुनुहुन्छ अहिले हजुर?
अहिले भरतपुर अस्पतालमा।
नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 17 बस्ने एक 21 वर्षीय किशोरी कञ्चन रेग्मीलाई सोही नगरपालिका वडा नम्बर 16 की जनप्रतिनिधि महिला सदस्य जानकी गुरुङ लामिछानेको लापरवाहीका कारण उक्त किशोरी अहिले भरतपुर अस्पतालको बेडमा पुग्न बाध्य भएकी छन्। गत फागुन 15 गते भैँसीलाई लाग्ने रोग खोरेत विरुद्धको खोप एफएमडी उक्त किशोरीको शरीरमा पर्न गयो।
दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ चितवनबाट। हामी यस अर्थ चितवनमा आइपुगेका छौँ। दर्शकवृन्द, देवचुली नगरपालिका वार्ड नम्बर 17 निवासी एक किशोरी जो यस्तो समस्यामा पर्नुभयो, जसको फलोअपमा हामी जुटिरहेका छौँ। जब हामीले खबर प्राप्त गऱ्यौँ त्यस पछाडि के रहेछ वास्तविकता भनेर बुझ्नको निम्ति हामी यति बेला चितवनमा आइपुगेका छौँ र दर्शक महानुभावलाई पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ भरतपुर अस्पताल चितवनबाट। फागुन 15 गते एक दुःखद दुर्घटना, यस्तो घटना घट्यो, भैँसीलाई लगाउने भ्याक्सिन मान्छेलाई लगाइदिए पछाडि समस्या के भयो होला। करिब 12 बज्दै थियो। जानकी गुरुङ लामिछाने जो वडा नम्बर 16 को जनप्रतिनिधि पनि हुनुहुन्छ, देवचुली नगरपालिका वार्ड नम्बर 16 को जनप्रतिनिधि, उहाँ लाइसेन्स होल्डर हो वा होइन? उहाँले अनुभवको हिसाबले भ्याक्सिन लगाउन जानुभएको थियो वा चाहिँ उहाँ लिगल्ली नै भ्याक्सिन लगाउने अनुमति अथवा अथोराइज पर्सन हो? यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। खोरेत नलागोस् भनेर भैँसीलाई हान्ने FMD नामक भ्याक्सिन 21 वर्षीय जो किशोरी हुनुहुन्छ कञ्चन रेग्मी, उहाँमाथि पर्यो। नमस्ते,
नमस्कार,
यहाँको पुरा परिचय दिनुहोस् न,
मेरो नाम कञ्चन रेग्मी हो। मेरो घर चाहिँ देवचुली 17 नवलपुर।
घटनाको विषयमा सरसर्ती भनिदिनुहोस् न हामीलाई, के भएको थियो?
12 बजेर 11 मिनट भएको थियो होला त्यतिखेर। उहाँ चाहिँ भ्याक्सिन लगाउँदै आउनुभएको रहेछ। यसै क्रममा मेरो घरमा भैँसीलाई पनि भ्याक्सिन लगाउने क्रममा चाहिँ उहाँले भैँसीलाई हान्छु भन्दा मेरो हातमा, यो हातमा चाहिँ लाग्यो।
ओके, देखाउन मिल्छ कहाँनिर हो
यहाँ हो।
यो ठाउँमा?
हजुर।
ओके, त्यस पछाडि के भयो?
त्यस पछाडि चाहिँ अब त्यो बेसरी त्यो भैँसीलाई हान्ने प्रेसरमा लागेपछि चाहिँ पुरै यो ब्लिडिङ भयो होइन। त्यो भैँस कसरी लाग्यो, त्यसपछि पुरै ब्लिडिङ भएर त्यो औषधि चाहिँ, त्यो भ्याक्सिन चाहिँ सेतो कलरको रहेछ, त्यो चाहिँ मेरो पुरै यो घाउमा चाहिँ लाग्यो। अनि उहाँले चाहिँ त्यत्तिकै मलाई छोडेर जानुभयो।
जानुभयो। त्यो भ्याक्सिन तपाईँलाई लागिसके पछाडि उहाँले प्राथमिक उपचारका बाटोहरू पनि सिकाउनु भएन?
मैले आन्टी मेरो हातमा यो भ्याक्सिन लाग्यो, म मर्ने भएँ, भैँसीलाई लाउने भ्याक्सिन मेरो हातमा पर्यो, हजुरले के भयो, म के गर्ने अब भनेर चाहिँ भन्दा मैले यो यसरी च्यातेर, यो औँलाले चाहिँ च्यातेर यो भित्र नजाओस् भ्याक्सिन भनेर चाहिँ गरिरहेको थिएँ। के गर्ने आन्टी भनेर उहाँलाई भन्दाखेरि उहाँले चाहिँ साबुन पानीले धोऊ, त्यसपछि अनि साबुन पानीले धोएर के गर्ने भनेर सोद्धा उहाँले मन्जन लगाऊ भन्नुभएको थियो। म साबुन पानीले धुन लागेँ। अनि अगाडि हुनुहुन्छ होला भनेको उहाँ चाहिँ हुनुहुन्थेन, छोडेरै जानुभयो त भनौँ। अब उहाँ त्यति भनेर जानुभयो, प्राथमिक उपचार केही पनि गर्नु भएन, उहाँले मलाई हस्पिटल पनि लानु भएन, केही पनि गर्नु भएन।
देवचुली नगरपालिका वार्ड नम्बर 16 को वडा सदस्य, महिला वडा सदस्य पनि भन्नुभएको छ होइन,
हजुर हो,
निर्वाचित,
हजुर उहाँ निर्वाचित हुनुहुँदो रहेछ।
उहाँ अथोराइज पर्सन हो भ्याक्सिन हान्नको निम्ति?
यो चाहिँ अब नगरपालिकाबाट लन्च भएको प्रोग्राम डेरी मार्फत समन्वय भएर हो कि के भएर चाहिँ आउनु भएको। उहाँसँग चाहिँ लाइसेन्स छैन भन्ने कुरा भोलिपल्ट बल्ल मलाई थाहा भयो। मैले उहाँलाई कल त गरिरहेको थिएँ, आन्टी मेरो हात स्वेलिङ भएको छ आउनु न भनेर, त्यही पनि उहाँले केही पनि वास्तै गर्नु भएन मलाई, उहाँको गल्ती भएर छोडेर जानुभएको थियो। त्यसपछि अनि उहाँसँग लाइसेन्स छैन, एउटा जनप्रतिनिधि भएर सेवा सुविधा लिएर यसरी प्रोग्राममा हिँड्न पाइँदैन रहेछ भन्ने थाहा पाएँ मैले। अनि लाइसेन्स छ कि छैन भनेर आन्टीलाई सोद्धा छैन भनेर भन्नुभएको थियो। अब अथोराइज्ड हो कि होइन भनेर चाहिँ पछि भन्दा चाहिँ उहाँ चाहिँ 90 दिन तालिम लिएर प्रमाणपत्र चाहिँ उहाँसँग छ अरे भन्ने मैले सुनेको।
तपाईँलाई के लाग्यो, यो लापरवाही हो कि संयोग थियो?
अब यो झुकिएर भएको हो, त्यसपछि चाहिँ छोडेर जाने यो महालापरवाही नै हो, हो कि होइन? हजुरलाई भएको भए पनि हजुरले के सोच्नुहुन्थ्यो होला, त्यो त अब हजुर आफै भन्नुहोस्। अनि त्यसपछि पनि बारम्बार उहाँलाई कल गर्दा पनि अब त्यो न त उहाँले रेस्पोन्स नै गर्नुभयो, त्यसलाई के भन्न सकिन्छ?
ओके, तपाईँ हस्पिटलमा आइसके पछाडि उहाँले तपाईँलाई भेट्न आउनुभयो कि आउनु भएन?
अब हस्पिटल त म भोलिपल्ट नै उहाँलाई कल गरेर उहाँ आउँदिनँ, मलाई भेट्न आउँदिनँ भनेपछि नै म 16 गते नै हस्पिटल गएँ, 17 गते फेरि सिएमसी आएँ, 18 गतेबाट कानुनी प्रक्रियामा लेटर आएपछि चाहिँ म यहाँ ब्लड टेस्टको लागि आएको हो। 18 गते ब्लड टेस्टको लागि आयो, 19 गते रिपोर्ट देखाउनको लागि आयो, 20 गते अति नै भयो भनेर एडमिट गरेको। 20 गते है मम्मी, 20 गते होइन? अनि अब आज 4 दिन भयो। 20 गते पनि मैले अब एडमिट हुँदैछु, आन्टी मलाई आउन पर्यो, भेट्न आउनु पर्यो भनेर मैले उहाँलाई सम्पर्क गरे हो। 20 गते आउनु भएन, 21 गते आउनुभयो हो। 21 गते चाहिँ
21 गते चाहिँ एकचोटि हेर्न आउनु।
एकैछिन हेर्न आउनु भएको थियो। मैले ब्लड चढाएर फ्रेस ब्लड चढाउनु पर्ने भएर डोनर आफै खोजेको छु होइन। मेरो ज्यानको माया त मलाई छ नि त, पहिला मेरो आफ्नो हेल्थ ट्रिटमेन्ट गरौँ, छिटो सन्चो होस्, मेरो हातलाई लङ टर्म पनि केही नहोस् भन्ने त मलाई हुन्छ नि, आफ्नो जिउको माया त छ नि त। अनि हिजो अनि त्यही अस्ति 21 गते आउँदा मैले उहाँलाई कुर्न बस्नु, अब मम्मी बाबालाई ज्वरो आएर हस्पिटल जाँदाखेरि यो केस घटायो, मम्मी बाबालाई सन्चो पनि छैन, अब अघिल्लो दिन भाइ आएर कुरेको छ, मलाई कुर्न बस्नु पर्यो भनेको उहाँ जानुभयो।
अहिले कस्तो छ तपाईँको स्वास्थ्य?
अब अहिले चाहिँ त्यो केस लिएर आउँदा तल इमर्जेन्सीमा देखाएर ब्लड टेस्ट गर्नु पर्यो भन्नुभएको थियो। ब्लडको रिपोर्ट अब पहिला 4 नम्बर ओपिडी हो कि के छ है, ओपिडीमा देखाउनु पर्यो भन्दा ब्लडको रिपोर्ट अनि म यो घाउ भएर यसरी आएको भन्दाखेरि यो घाउको हामीलाई चाहिँ त्यो भएन किनकि यो फर्स्ट केस भयो भन्नुभयो डक्टरहरूले नि, यो घाउको सम्बन्धी होइन भन्नुभएको थियो।
ओपिडी।
यो रिपोर्ट हेरेर यो रिपोर्टमा के छ, के गर्नुपर्छ भनेर मैले सोधेपछि यो रिपोर्टमा चाहिँ हेमोग्लोबिन कम भयो, प्लेटलेट्स कम भयो, तिमी चाहिँ तुरुन्त भर्ना भएर फ्रेस ब्लड चाहिँ चढाउनु पर्यो भन्नुभएको थियो। त्यसपछि चाहिँ मैले अब 2 पोइन्ट चाहिँ साथीहरू खोजेर 2 पोइन्ट फेरि आफ्नै एजको चाहिने रहेछ कि एज पनि मिल्नुपर्ने, ब्लड ग्रुप त हुनै पर्यो। अब यता आफ्नो हेल्थको गर्न पनि अब मम्मी ड्याडीलाई नि कति टेन्सन दिने भनेर आफै साथीहरू सहयोग गर्न आएर बोलाएपछि चाहिँ आएर अहिले अब ब्लड चाहिँ चढाउन पर्दैन भन्नुभएको डक्टरले। अब यो घाउको चाहिँ के गर्ने त भन्दा यो त पहिलो केस हो, इन्भेस्टिगेसन गर्नुपर्छ भन्नुभयो। यो सुनेर उहाँले सर्च गर्नुपर्ने भयो कि एफएमडी भने के हो, खोरेत भने के हो, यो त अब गाई भैँसीको विषय भयो, यहाँ त अब मानिसको हो हुनुपर्ने होइन। हजुरलाई पनि अब भन्दा कति बेर लाग्यो, मलाई पनि अब सबैलाई अनौठो विषय भएर अब यसको लङ टर्म इफेक्ट के हुन्छ। अब एकजनाले मलाई के सुनाइदियो भने सर्च गरेर हेर्दाखेरि 6 महिनापछि त्यो भ्याक्सिन हानेको ठाउँ चाहिँ हातको त्यो मासु सबै कुहिएर झरेको एउटा चाहिँ सर्च गरेर भन्दा अब पीडादायी छ नै, शारीरिक पीडा हुँदाहुँदै मानसिक तनाव पनि भइरहेको छ। अहिले चाहिँ
जस्तो तपाईँ हस्पिटलको बेडमा आइपुग्नुभयो र उपचार गर्दै हुनुहुन्छ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना त हामीले पनि गरेका छौँ। त्यति घटना घटिसके पछाडि चाहिँ मेयर उपमेयर आउनुभयो कि आउनु भएन? तपाईँलाई अहिलेसम्म मेयरले उपमेयरले भेट्नु भएको छ कि छैन?
मलाई चाहिँ मेयर उपमेयरज्यूहरूले चाहिँ भेट्नु भएको छैन अहिले,
सम्पर्क भएको छ?
सम्पर्क त भएको छैन,
सम्पर्क भएको छैन।
नै भएको छैन। हजुर, कार्यकारी सर विष्णु भूषाल सर चाहिँ आउनु भएको छ यहीँ हिजो होइन, हिजो आएर मलाई भेटेर मेरो रिपोर्ट हेरेर जानुभएको छ।
उहाँको आमा हुनुहुन्छ, म थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो निर्मला रेग्मी।
सो घटना भएको दिन चाहिँ हजुर कहाँ जानुभएको थियो?
म चाहिँ 15 गते यहीँ सिएमसी भरतपुर हस्पिटल आएको थिएँ सर। मेरो श्रीमानलाई ज्वरो आएर म 8 बजे घरबाट निस्किएर आएको थिएँ। अनि म घर पुग्दा 6:30 बजिसकेको थियो। त्यो घटना भएको मैले घर गएपछि थाहा पाएँ र नानीलाई नर्मलै होला भने म आफू पनि ज्वरो आएको भएर म सुतेँ। अनि भोलिपल्ट बिहान चाहिँ नानीको हात हेर्दा धेरै स्वेलिङ भएर एकदमै गाह्रो भएको अवस्था थियो र मैले घर नजिक
तपाईँले देख्दाखेरि भोलिपल्ट देख्दाखेरि चाहिँ सुन्निएको अवस्थामा देख्नुभयो।
सुन्निएको अवस्थामा अनि म भोलिपल्ट एकदमै उसलाई एकदमै पीडा भएको अवस्था थियो। अनि मैले त्यो घाउ एकचोटि हेर्छु भनेर त्यो बाबुले अघिल्लो दिन भाइले ड्रेसिङ गरेको थियो। अनि भोलिपल्ट खोलेर हेर्दा उसको हातबाट पुरै ब्लड बग्यो। अनि मैले नजिकैको भाइलाई चाहिँ दलदले हस्पिटल लैजाऊ भनेर रिक्वेस्ट गरेँ। अनि नजिकैको छिमेकीको भाइले उसलाई दलदली लगेर इन्जेक्सन दिने ड्रेसिङ गर्ने गरेर ल्यायो। म आफू पनि बिरामी थिएँ, मेरो श्रीमान पनि बिरामी हुनुहुन्थ्यो त्यो दिन अघिल्लो दिन चाहिँ। अनि त्यो भोलिपल्ट चाहिँ नानीलाई चाहिँ मैले त्यो दिन बेलुका गएर मैले उसलाई चाहिँ हेर्न सकिनँ। अब म पनि आफू बिरामी भएको कारणले नर्मल होला भने। अनि भोलिपल्ट हेर्दाखेरि उसको पुरै पातै चलाउन नभएको अवस्था थियो।
एउटा जनप्रतिनिधि पनि हुँदो रहेछ र 90 दिनको एउटा तालिम मात्रै लिएको, लाइसेन्स नभएको भनेर भनिएको छ होइन? एउटा जिम्मेवार जनप्रतिनिधि जो भ्याक्सिन लाउँदै हिँड्दाखेरि चाहिँ मान्छेमाथि पऱ्यो त्यो भ्याक्सिन, त्यसले भोलि दीर्घकालीन असर के के गर्ला भनेर भन्ने पाटो एउटा अनुसन्धान र भोलिलाई नै कुर्नुपर्ने अवस्था होला। अहिलेको अवस्थामा चाहिँ के भन्नु,
गैर जिम्मेवारीपन हो। अब उहाँ चाहिँ एउटा जनप्रतिनिधि जस्तो मान्छे घटना घटाएर त्यसरी छोडेर जानुहुन्थेन। हामीले पनि एक्सक्युज गर्नुहोस् भनेको हो उहाँलाई। मेरो छोरीलाई त्यो दिन हस्पिटल लगेर ड्रेसिङ गरेर छोडिदिएको भए मात्रै नै आज सायद यत्रो केस लम्बिन्थेन होला। बाबा मम्मी नभएको बेलामा एउटा बच्चालाई घाइते बनाएर छोडेर जानु चाहिँ उहाँको एकदमै गैर जिम्मेवारी हो। उहाँ जस्तो सामाजिक अभियानकर्ता मैले भनेर भन्न सक्दिनँ, किन भन्दा एउटा सामाजिक व्यक्तिले त्यस्तो गर्न कुनै हालतमा पनि सक्दैन। म पनि एउटा सामाजिक व्यक्ति हो, मैले पनि कति कुराहरू कम्प्रोमाइज गरेर भन्नुपर्छ भन्ने जस्तो मलाई लागेको थियो र उहाँको चाहिँ एकदमै हामीलाई हेपेर यिनीहरूले केही पनि गर्न सक्दैनन् भनेर नै त्यो केस गर्नुभएको होला जस्तो मलाई चाहिँ अहिले महसुस भएको छ।
अब के भन्नुहुन्छ त तपाईँहरू यो घटनासँग अथवा यो स्टोरीसँग जोडिए पछाडि चाहिँ यहाँहरूको भनाइ के?
मेरो छोरीको चाहिँ अब लङ लाइफसम्म त्यो औषधिले चाहिँ रियाक्सन गर्यो भने उहाँको जिम्मेवारी हुनैपर्छ र उहाँलाई कसरी के कारबाही गर्ने हो भन्ने कुरा चाहिँ हामी कारबाही चाहिँ गर्नुहोस् भनेर भन्छौँ। कारबाही नगरिकन त्यत्तिकै छोड्यो भने त फेरि अर्कोतिर पनि घटना दोहोरिन सक्छ, अरूले पनि दुःख नपाउन्। हामीले त दुःख पायौँ, हामीले पीडा पायौँ, हामीलाई त एउटा शारीरिक मानसिक जम्मैतिरबाट पीडा भएको छ। यो केस अन्त नदोहोरियोस् भन्न चाहन्छु म चाहिँ।
देवचुली नगरपालिका वार्ड नम्बर 16 की वडा सदस्य जसले भ्याक्सिन लाउँदै जानुभएको थियो 17 नम्बर वडामा र एक नागरिकको घरमा भ्याक्सिन लाउने क्रममा भैँसीलाई लाउने भ्याक्सिन मान्छेलाई परिसके पछाडि उत्पन्न परिस्थिति जटिल बन्दै जाँदाखेरि अहिले उपचाररत हुनुहुन्छ बिरामी। देवचुली नगरपालिका वार्ड नम्बर 16 को जनप्रतिनिधि समेत रहनुभएकी जानकी लामिछाने त्यो दिन कसरी पुग्नुभयो र घटना कसरी भएको थियो हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ। पीडित पक्षले भनिरहेको छ कि यो लापरवाही हो उहाँको, हो वा होइन, के थियो वस्तुस्थिति अवस्था, जानकारी लिन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, ल धन्यवाद। यसरी बोल्न पाउँदा म धेरै खुसी छु।
ओके, तपाईँ कसको जनप्रतिनिधि?
म जनताको जनप्रतिनिधि।
जनताको जनप्रतिनिधि, जनताका छोराछोरीलाई भैँसीलाई हान्ने भ्याक्सिन हान्दै हिँड्नु हुँदो रहेछ, के यो सत्य हो?
यो एकदम गलत हो। यो कसरी भने, यो कसरी सञ्चालन भयो भन्दै भन्दै गर्दाखेरि हामी देवचुली नगरपालिकाको यो बजेटलाई पशु सेवा कार्यालय मार्फत सञ्चालन गरिने र दुध डेरीले माग गरे अनुसार गरिने र म जनप्रतिनिधि हुँदा र योभन्दा अगाडि म 15 वर्ष अगाडि 2060 साल 8 महिना 25 गते म यही भरतपुरको कान्तिपुर कलेज अफ मेडिकल साइन्समा म ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको म ट्रेनिङ लिएको, 35 दिने ट्रेनिङ लिएको पशु स्वास्थ्य कार्यकर्ता हुँ। र मैले जस्तै यो भेटनरीले कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि
ओके, मैले बुझेँ, तपाईँले ट्रेनिङ लिनुभयो, ठिक छ, त्यसको लिगलताको विषयमा खोज्दै जाउँला।
हजुर हजुर
तपाईँ जनप्रतिनिधि हो नि, त्यसको लागि बेग्लै व्यवस्था गरेको छ नगरपालिकाले, त्यसमा खट्ने जति पनि कर्मचारीहरूलाई तलब भत्ताको व्यवस्था गरेको छ।
हजुर म जनप्रतिनिधि। हजुर हजुर
तपाईँ जनप्रतिनिधि तलब र भत्ता अथवा त्यो शीर्षकमा छुट्याइएको भत्ता लिएर त्यहाँ जान मिल्थ्यो कि मिल्दैन थियो, सोच्नुभयो?
मैले भोलिन्टियरको रूपमा काम गरेको छु सर, मैले पैसा लिएको छैन, पक्का हो।
पक्का हो?
तपाईँले यो पशु सेवा कार्यालयमा
तपाईँले सुन्नु, तपाईँलाई ल ठिक छ, नगरपालिकाले अथवा पशु अन्तर्गतको जति पनि काम गर्ने त्यहाँ निकाय छ नि, त्यसले त विनियोजन गरेको छ नि त बजेट, होइन?
हजुर हजुर
तपाईँ भोलिन्टियरली गरेको भनेर भन्दा तपाईँको शीर्षकमा गएको पैसा भए अन्त पो गयो कि?
मैले अब यो सुरुमा भन्नै पर्दाखेरि भर्खर यो सुरुवात काम गर्न नै गएका थियौँ। त्यसमा दुईजना दुध डेरीका जनउत्थानका दुईजना डेरीका बहिनीहरू हुनुहुन्थ्यो र उहाँहरूले घर घरै लिएर गएर उहाँहरूले आफै सोधपुछ गरेर हामीले भ्याक्सिन लगाउने क्रम भ्याक्सिन लगाएको। त्यो घर कस्तो भयो भने बुवा मम्मी हुनुहुन्थेन र ती मसँग सँगै गएका बहिनीहरूले के सोध्नु भने तपाईँ घर भैँसी छ कि छैन भनेर सोध्नुभयो, छ भनिन् ती नानीले। अनि त्यसपछि बाबा मम्मी खै भनेर मैले पनि भने बाबा मम्मी त हुनुहुन्न, अहिले काममा जानुभएको छ भन्ने कुरा भयो। उसले छोरी फोन गर नि त भनेर ती अर्की बहिनीहरूले पनि भन्नुभयो। अनि त्यसपछि फोन गरिन्, हुन्छ भन्नुभयो मम्मीले भने। उसले हुन्छ भने अब घरबेटी त चाहियो, एकछिन हामी जाने त भैँसी त उफ्रन्छ। त्यसपछि मैले छोरीलाई के भने आऊ छोरी यसो भैँसीलाई मुसारिदिए जस्तो गर, मैले भ्याक्सिन लगाउँछु भने। र ट्याक्कै मैले भ्याक्सिन पनि लगाउनु र भैँसी उफ्रेर म माथि आयो। मैले यसरी जानी जानी हानेको पनि होइन ती नानीलाई, र यसरी भ्याक्सिन लगाउने भ्याक्सिन पनि लगाउनु मैले 5 भैँसीलाई दिइसकेको छु। भैँसी यस्तोमा थिइन् ती छोरी र म यसरी यसरी लर्किँदै जाँदाखेरि त्यो नानीको यस्तो पाखुरामा यसरी चिथरिएको र यसरी मैले जब कि मैले भ्याक्सिन उनलाई सिधै हानेर पन्च गरेको भए भित्र गयो भनेर म पनि
म्याम, अब कसको कुरा पत्याउने? उहाँ नानीको कुरा पत्याउने कि तपाईँको कुरा पत्याउने?
अब मैले अब अनि कुरो के रह्यो त्यति भयो। अनि उनले नानीले पनि के भयो, छोरीले पनि के भन्यो भने ए आन्टी मेरो त्यहाँ चिथर्यो भने मैले यसो सटेर ए नानी डराउनु पर्दैन, आत्तिनु पर्दैन, साबुन पानीले धौ, मलम लगाऊ, केही हुँदैन, आत्तिनु पर्दैन भनेर भने। मैले जानी जानी गरेको होइन, मैले एक्सक्युज मैले गरिराखेको छु होइन।
ठिक छ, ठिक छ। अब तपाईँले उहाँको गुनासो चाहिँ के छ भन्दा त्यति भइसके पछाडि उहाँ त जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो नि त।
हजुर हजुर,
अभिभावकले यत्तिकै छोडेर जानुहुन्थेन, मलाई थाहा नहुन सक्थ्यो नि त। भ्याक्सिन त मलाई लाग्यो, उहाँले त देखाउनु भएको छ, हामीसँग सुरक्षित छ होइन, उहाँले बोलेको कुरा सबै सुरक्षित छ। उहाँ छोडेर जानुभयो भनेर भन्ने कुरामा बढी आपत्ति जनाउनु भएको छ। किन छोडेर जानुभयो?
मैले
हस्पिटल लानु पर्थ्यो होला, प्राथमिक उपचारका बाटोहरू तपाईँले सिकाउनु पर्थ्यो होला। साबुन पानीले धोऊ भन्दैमा सबैलाई थाहा नहुन सक्छ नि त, कसरी धुने, के गर्ने।
होइन, म त्यही थिएँ साबुन पानीले धौ, उनका भाइ पनि थिए होइन, भाइ पनि थिए एकजना। अनि मैले साबुन पानीले धौ नानी, नआत्तिए केही पनि हुँदैन भनेर भनेको छु मैले।
भयो कि भएन त? केही भयो कि भएन? यति दिनसम्म हस्पिटल बस्नु परिरहेको छ।
अनि त्यसपछि हस्पिटल लिएर जाँदाखेरि ढिला भयो, त्यही हो, मैले एक्सक्युज गरिरहेको छु, ढिला भयो। त्यसपछि त छोरी हामी मिलाउन पनि गइयो। त्यसपछि मैले चौकीमा रिपोर्ट गरेको छु, चौकीमा जाने भन्ने कुरो, हामी चौकीमा नि गयौँ, एकछिन ढिला भयो। हाम्रो पनि अब सामाजिक काममा हिँड्दाखेरि एकछिन ढिला भयो। मैले के अब छोरीलाई मैले एक्सक्युज गरिरहेको छु, छोरी मेरी पनि हो, अरूको मात्रै छोरी होइन। जस्तै एकछिन ढिला भयो, छोरीले गएर आए पनि आन्टी यस्तो भयो भनेमा म स्वीकारिरहेको छु नि, मैले अब म जानी जानी होइन।
तपाईँको गल्ती भएको,
अब दुर्घटनै भन्नुपर्छ त्यो, अब जानी जानी गरेको त होइन नि। त्यही भएर अब मैले त्यही भन्न,
तपाईँको गल्ती हो कि होइन? मेरो प्रश्नको आन्सर दिनु न।
गल्ती त हो, तर जानी जानी गरेको गल्ती चाहिँ होइन त्यो। हजुर
तपाईँको लिगलतालाई मलाई प्रश्न गर्न मिल्छ कि मिल्दैन, सोध्न मिल्छ कि मिल्दैन होइन? तपाईँले ट्रेनिङ लिए भनेर भन्नुभयो, तपाईँसँग लाइसेन्स छ?
मलाई छ बकाइदा, मलाई पशु सेवा कार्यालयले यो हाम्रो डकुमेन्ट नबुझाइकन पशु सेवा कार्यालयले यसरी भ्याक्सिन लगाउनु भनेर नि दिँदैन कि हामीलाई। त्यही भएर मलाई यो
भनेपछि तपाईँ लाइसेन्स होल्डर मान्छे हो भ्याक्सिनको लागि।
हजुर यसरी मलाई दिएको छ। आज मलाई के आरोप लाग्यो भने श्रीमानको लाइसेन्सले काम गरेको, श्रीमानको लाइसेन्सले लिएर काम गर्न पाइन्छ भनेर एउटा इस्यु बनाए जस्तो लाग्छ मलाई। तर म त्यस्तो होइन, म आज समाजमा सेवा गरेको मान्छे। आज मैले दिदीबहिनीहरूलाई केही पर्दाखेरि, दाजुभाइहरूलाई केही पर्दाखेरि म महिला भएर केही काम गर्नुपर्छ, विदेशी न हुँदैन, यो सबै विदेश गएर के गर्नु, सिप सिकेर नेपालमै केही गर्नुपर्छ भन्ने धारणा बोकेको म एउटा महिला। म महिला आफूले पनि काम गरेर देखाउनुपर्छ, अरूले पनि काम गरेरै खानुपर्छ, विदेशी न हुँदैन भन्ने खालको म एउटा महिला। अब मैमाथि यस्तो हुन्छ भन्ने मैले सोचेको थिइनँ। हो सानो मेरो एउटा गल्ती के भने म आफै लर्केर, म आफै पनि लर्केर मेरो हात पनि सुन्निएको छ। अस्ति पनि मैले यहाँ टिकट काटेको थिएँ, मैले यो देखाउनु पर्ने जस्तो लागेन मलाई।
सुन्नु न, मैले ठिक छ, ठिक छ म्याम, सुन्नु न, सुन्नु।
हिजो पनि हेल्थ पोस्टमा गएर मैले पनि जचाएर। हजुर
एकजना दुईजना मान्छेले भैँसीलाई भ्याक्सिन लाउने त्यति जटिल काम भन्छु म।
हजुर
भैँसी उफ्रियो भने अथवा चुडियो भने, त्यसले हान्यो भने अर्को दुर्घटना हुन सक्थ्यो।
हजुर,
कति सरल हिसाबले कति सजिलै लिइदिनु भयो है, दुईजना मात्रै मिलेर। त्यो प्राविधिक पाटोबाट तपाईँहरूले अलिकति स्ट्रङली चाहिँ भैँसीलाई कन्ट्रोलमा लिएर भ्याक्सिन हानेको भए यो घटना हुन्थेन कि? यो पाटोबाट त सोच्नु पऱ्यो नि त। अब
यस्तो अब जबरजस्ती भैँसीलाई नाकेर सामान थाल्यो भने झन् वस्तु उफ्रन्छ। हामीले त्यसलाई कसरी हुन्छ त्यसलाई फकाएर हामीले गर्ने हो त्यो काम सर। अब त वस्तु आत्तियो भनेर च्यापै नाकेर समाउने, झन् यताउता समाउने गर्ने भैँसी चम्किन्छ। त्यही भएर हामीले त्यसको अनुकूल मिलाएर लगाउने हो। अब मैले के भन्छु भने मैले त भैँसीलाई पन्च दिइसकेको छु, म आफै लर्केको छु।
ल तपाईँ सुन्नु न, भ्याक्सिन लाउँदै हिँड्नुहुन्छ, बाई the way सुन, बाई the way तपाईँले भ्याक्सिन लाउनुभयो, मान्छेलाई पर्यो, अब भनिदिनुहोस् त्यो भ्याक्सिन मान्छेलाई परिसके पछाडि भोलि दीर्घकालीन असर गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन?
अब हामीलाई पनि पढाउँदाखेरि त्यस्तो खासै डराउनु पर्दैन भन्ने कुरा गर्नुभएको थियो हामीलाई पनि पढाउँदाखेरि सरहरूले। अहिले हामीलाई पनि काम गर्दै जाँदा घोच्छ, त्यस्तो त हामीलाई पनि हुन्छ, तर जानी जानी त हामीले पनि आफ्नो हातमा घोच्दैनौँ नि, काम गर्दै जाँदाखेरि घोचिन्छ।
भनेपछि तपाईँ लिगल्ली लाइसेन्स होल्डर मान्छे हो भ्याक्सिनको लागि।
हजुर हेर्नुहोस् न, यहीँ म यहीँ लिएर आएको छु।
त्यसो भए यो मैले हेर्न मिल्थ्यो वा मिल्दैन थियो, यद्यपि उहाँले ल्याउनु भएको रहेछ र मैले यो तपाईँलाई देखाएँ एकचोटि जो जोसँग सम्बन्ध छ। उपरोक्त सम्बन्धमा देवचुली नगरपालिका वार्ड नम्बर 16 बस्ने पशु स्वास्थ्य कार्यकर्ता श्री जानकी लामिछाने गुरुङले देवचुली नगरपालिका अन्तर्गत पशु सेवा शाखाबाट सञ्चालित पशु रोग नियन्त्रण तथा रोकथाम कार्यका लागि सञ्चालित
भ्याक्सिनेटर।
भ्याक्सिनेटर कार्यक्रममा भ्याक्सिनेटर भई काम गर्नुभएको बेहोरा प्रमाणित गरिन्छ। ओके, यो 2076 3 महिना 30 गते होइन, यो प्रमाणपत्र तपाईँलाई Kantipur college of medical science नगरपालिकाले तपाईँलाई नियुक्ति दियो यो भ्याक्सिनको लागि 76 10 2मा।
हजुर
घटना भयो 15 गते।
हजुर।
अब 15 गतेले त समस्या पो उत्पन्न गर्यो, त्यसलाई छानबिन हुनुपर्छ कि पर्दैन? अब कसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला, के लाग्छ तपाईँलाई?
अब हामी त अब छोरीलाई जे जति खर्च लाग्छ सबै बेहोर्ने गर्ने, छोरीलाई राम्रो होस् यही छ मेरो शुभकामना।
भएन भने जिम्मा कसले लिने?
अब त्यो त डाक्टर साहबहरूले यो भएको भन्ने कुरा डाक्टर साहबहरूले पनि भन्नुपर्छ।
भोलि त्यसले दीर्घकालीन असर पार्यो भने तपाईँले जिम्मा लिने कि नलिने भन्ने उहाँको प्रश्न छ कि?
यस्तो यो बढी भएको त यो मिडियाहरूले पनि अलि यो फेसबुक ट्विटर मार्फत झन् बढी त्यो सेयर गरिदिएर हाउगुजी बनाइदिएर नै यो
त्यही भएर त सोध्न आएछौँ त हामी, तपाईँलाई सोधिरहेछौँ नि, हाउगुजी हो कि सत्य हो, जे छ सत्य भनिदिनुहोस् न। तपाईँले भनेको कुरा त आम पब्लिकमा जाने कुरा हो नि।
हामीले पढाउँदाखेरि डाक्टर साहबले नि के भन्नुहुन्थ्यो नि, खासै डराउनु पर्दैन यो त भनेर हामीलाई भनेको थियो होइन। तर मैले त पञ्च दिएको त्यस्तो मलाई हुँदैन चाहिँ लाग्छ मलाई, किनभने मैले उहाँलाई सिधै हानेर पञ्च दिएको भए मेरो आफै गएको छ भन्ने मलाई पनि अलिकति डर लाग्थ्यो। किनभने म त भैँसीलाई दिइसकेको छु, म त लड्केर कोतरेको हो, म एक्सक्युज गरेको छु हो, म पनि जानी जानी हानेको होइन, म लडेर म कोतरेको, म आफै घाइते भएको छु, म पनि हिजो हस्पिटल गएर मैले यो एक्सरे गरेर आएको छु, मैले पनि औषधि खाइराखेको छु। किन औषधि शरीरमा जानलाई त पञ्च गर्नु पऱ्यो नि, मैले त पञ्च त गरेको छैन नि, म त आफै लडेपछि कोरिएको, लड्दाखेरि कोरिँदाखेरि भ्याक्सिनभित्र जान्छ कि जाँदैन त्यो पनि तपाईँहरूले विचार गर्नु।
भने पछाडि तपाईँहरूको गल्ती भएन, भैँसीको गल्ती भयो, त्यसरी बुझौँ।
त्यो त अब भैँसी नउफ्रेको भए सायद छोरीलाई पनि छोइन्थेन। म त एक्सक्युज गरिराखेको छु त मैले।
त्यही भएर त पशु छ त, त्यसको नाम पशु हो त। मान्छे बुझ्नेले त कमसेकम उफ्रिन सक्छ, भैँसी हान्न सक्छ।
अब डाक्टर साहबका हामी हस्पिटल ल्याइसकेपछि डाक्टर साहबले भन्नु पऱ्यो अब यो औषधिले यति गरेको हो या होइन। अब डाक्टरबाट आइसकेपछि हामी त डाक्टरलाई भगवानै मान्छौँ, त्यही भएर हामी हस्पिटलमा आइराखेको छु, छोरीलाई लिएर आएँ। अस्ति पनि अब भर्ना गर्ने दिनमा आउनु भ्याइनँ, अनि यो म भेट्न आइराखेको छु नि छोरीलाई। जति सक्दो छोरीको स्वास्थ्यको लाभको कामना पनि गर्दछु, जति खर्च लाग्छ त्यो गर्न पनि तयार छ नि। बारम्बार भनिरहेको छु मैले गल्ती जानी जानी गरेको होइन, गल्ती त भयो हो, तर जान जान अजानमा भयो, ठिकै छ। अब कानुनले मलाई थुन्छ भने म जान तयार छु के, म फेरि त्यो म जान्न भएन।
केशव सर हुनुहुन्छ, वडा सदस्य नै हुनुहुन्छ सोह्रकै। सर अलिकति यता आइदिनुहोस् न, मिल्छ नि है। नमस्ते।
नमस्ते।
यो देवचुलीको एउटा स्टोरी जुनसँग हामी जोडिरहेका छौँ होइन, नहुने थियो घटना त भइ नै सक्यो। अब के गर्दाखेरि उपयुक्त होला? नगरपालिकाले अथवा वडाले चाहिँ यो विषयमा के सोचिरहेको छ? खास कुरा के हुनुपर्थ्यो, के भइरहेको छ?
अब यो वास्तवमा चाहिँ भन्न पर्दाखेरि यति ठुलो चाहिँ इस्यु हुन नपर्ने खालको चाहिँ घटना हो मेरो बुझाइमा, तर भइदियो। अब यसलाई चाहिँ कसरी चाहिँ निवारण गर्ने भन्ने सम्बन्धमा चाहिँ सर्वप्रथम चाहिँ हामीहरूले चाहिँ नानीको चाहिँ स्वास्थ्यको चाहिँ परीक्षण गर्नुपर्छ भनेर चाहिँ हामी त्यो पहलमा गइयो र उहाँहरूले चाहिँ पुलिस कम्प्लेन पनि गर्नुभएको थियो। पुलिस कम्प्लेन गर्दै गर्दा जिल्ला प्रहरी चाहिँ कार्यालयमा चाहिँ हामी गइयो। जिल्ला प्रहरी चाहिँ कार्यालयले चाहिँ तपाईँले चाहिँ फर्स्ट नानीको चाहिँ स्वास्थ्य चेक जाँच गर्नुहोस् अनि त्यसपछिको चाहिँ कुराहरू चाहिँ पछि गर्ने, पहिला स्वास्थ्यलाई हेर्नु पर्यो भन्ने खालको चाहिँ अनुमति पत्र दिनुभयो उहाँहरूले लिखित। र त्यो पत्रको चाहिँ आधारमा हामी भरतपुर अस्पतालमा आइयो र नानीलाई चाहिँ एडमिट गरियो। अब हालसम्म उहाँको चाहिँ उपचार भइराखेको छ। यो सन्दर्भमा चाहिँ हाम्रो देवचुली नगरपालिकाका चाहिँ प्रशासकीय अधिकृत मेयर पूर्णकुमार श्रेष्ठ, उपमेयर पार्वता तिवारी, उहाँ सबैलाई चाहिँ हामीले जानकारी गराइसकेका छौँ। अनि पशु सेवा कार्यालयलाई पनि जानकारी चाहिँ भइसकेको छ। अब यो सन्दर्भमा चाहिँ अब पछि फेरि अब अहिले त नानीलाई चाहिँ यहाँबाट चाहिँ राम्रो चाहिँ स्वास्थ्य चेक जाँच गरेर चाहिँ हामीले चाहिँ डिस्चार्ज गरिसकेपछि पछि फेरि नगरपालिका, पशु सेवा कार्यालय र वडाका चाहिँ प्रतिनिधिहरू चाहिँ बसेर छलफल गरेर यसको चाहिँ
जस्तो सिधा सुन्दाखेरि हुन त कति नै ठुलो घटना जस्तो लाग्छ हो, एउटा भ्याक्सिन मान्छेमाथि पर्यो त्यति नै होइन, तर त्यसले भोलि दीर्घकालीन असर पार्छ कि पार्दैन, उहाँ आफू चिन्तित हुँदै गर्दाखेरि वा परिवारका अरू सदस्यहरू चिन्तित हुँदै गर्दाखेरि उहाँहरूलाई ढुक्क रहनलाई त तपाईँ हामी नै होइन अभिभावक।
यस्तो हुन्छ सर। त्यसको बारेमा त मेरो के भनाइ छ भने अब म त कुनै प्राविधिक पनि होइन है, अब डक्टर पनि म होइन। त्यो खोरेतको भ्याक्सिनेसनले चाहिँ मान्छेको शरीरमा चाहिँ के कति असर पार्छ भन्ने किसिमको कुरा त भोलिको एनालिसिसले देखाउने हो। जो यो सन्दर्भमा यो विषयवस्तुमा जो विज्ञ छन् उहाँहरूले चाहिँ एनालिसिस गरेर चाहिँ बताउने कुरा हो, त्यो हामीले चाहिँ बताउने कुरा होइन। त्यसबाट चाहिँ कति असर पर्छ या पर्दैन त्यो हाम्रो कुरो होइन।
उहाँले चाहिँ एनालिसिस गरेर कस्तो खालको चाहिँ रिपोर्ट दिनुहुन्छ, त्यो रिपोर्टको आधारमा हामी जाने।
यहाँ रहनुभएका डाक्टरहरूले चाहिँ यो केसलाई कसरी लिनुभएको छ र उहाँ भरतपुर आउँदै गर्दा अथवा भरतपुर अस्पतालमा आउँदै गर्दाखेरि चाहिँ के खालको समस्या लिएर आउनुभएको थियो र हामी कुराकानी गर्न लागिरहेका छौँ। कञ्चन रेग्मी, जो 21 वर्षीय, नेपालकै सबभन्दा कान्छो जिल्ला नवलपुर, जसको देवचुली नगरपालिका वार्ड नम्बर 17, उहाँलाई हेर्नुभएको डाक्टर रिचा नेपाल मसँग हुनुहुन्छ। म मेडिकलले के भन्छ कुराकानी गर्छु। नमस्ते डाक्टर, आराम हुनुहुन्छ?
नमस्ते। ठिकै छ हजुर।
यो एउटा स्टोरी जुन हामीले प्यासेन्टको पनि कुरा गऱ्यौँ होइन, अब भ्याक्सिन नेपालीमा अब अथवा सबैले बुझ्ने हिसाबले भन्नुपर्दाखेरि खोरेत भन्छ, खोरेतको भ्याक्सिन चाहिँ मान्छेलाई परेको र त्यस पछाडि उहाँ चाहिँ अस्वस्थ रहे पछाडि यो हस्पिटलमा उपचार गर्न आएको भनेर भन्ने कुरा के सत्य हो? तपाईँहरूले हेर्नुभएको थियो बिरामी कस्तो छ अवस्था?
अब हेर्नुहोस्, हामीले हेर्दाखेरि त उहाँको यहाँ भरतपुर अस्पतालमा भर्नाको कारण चाहिँ उहाँको रगतको कमीको लागि भएको हो होइन। उहाँले आउँदाखेरि उहाँको हेमोग्लोबिनको मात्रा चाहिँ शरीरमा अलिकति कम थियो र सेतो रगत जुन भनिन्छ त्यो सेतो रगतको मात्रा पनि अलिकति कम जस्तो बुझेर उहाँले चक्कर लाग्ने समस्या भन्नुभएको भएर त्यसपछि चाहिँ भर्ना भएको हो। भर्ना भएपछि त्यसपछि अब हामीले त्यही त्यो हिस्ट्री लिने दौरानमा चाहिँ हामीले यो बुझेको हौँ कि उहाँलाई त्यही त्यो भैँसीको लागि भनेर जुन चाहिँ लगाउने भनिएको त्यो खोप त्यो चाहिँ उहाँमा परेको रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो होइन। अनि त्यसपछि उहाँले उहाँको हिस्ट्री दिएको हिसाबमा चाहिँ उहाँ पहिला अर्कै स्वास्थ्य संस्थामा गएर उहाँले पहिला सुरु त्यो देखाउनु भएको रहेछ। उहाँले भनेको हिसाबमा चाहिँ अब अहिले हामीले एक्जामिन गर्दाखेरि चाहिँ उहाँको त्यो सुन्नाटहरू नभए पनि उहाँले भनेको हिसाबमा चाहिँ जुन पहिला चाहिँ त्यो सुई लगाइयो त्यसपछि उहाँको हात सुन्निएर धेरै ठुलो भएको थियो भन्ने जस्तो भन्नुहुन्छ होइन। अब त्यसको प्राथमिक उपचार चाहिँ फेरि उहाँले अर्कै ठाउँमा पाएर आइसक्नु भएको थियो। अहिले चाहिँ आज हामीले उहाँलाई एक्जामिन गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँको रगतको मात्रा अलिकति घटेको थियो। तर अब यो भन्न नै गाह्रो हुन्छ कि त्यो रगतको मात्रा घट्नुको कारण चाहिँ उहाँको पहिलादेखिको समस्या हो कि यो भ्याक्सिनको कारणले हो भन्नलाई चाहिँ अलिकति गाह्रै पर्छ।
यहाँहरूको इन्भेस्टिगेसनले के देखाउँछ त? यहाँ जति समय उहाँ बस्नुभयो नि त्यो रगतको मात्रा चाहिँ घटिरहेको छ कि बढिरहेको छ कि अथवा अहिले चाहिँ नर्मल अवस्थामा आएको छ कि के छ?
रगतको मात्रा घट्नुको धेरैवटा कारणहरू हुन्छन् होइन। उहाँको रगतको मात्रा घट्दाखेरिको चाहिँ उहाँको जुन शरीरमा हुने आइरनको मात्रा भन्ने हुन्छ त्यो आइरनको मात्राको जाँच पठाउँदाखेरि चाहिँ उहाँको आइरनको मात्रा चाहिँ कम देखिएको छ होइन। तर अब यस्तो कुरा हो कि तपाईँको त्यो भ्याक्सिनको कारणले गर्दा भएको हो कि यो उहाँको पहिल्यैदेखिकै समस्या हो भन्ने कुरा चाहिँ त्यस्तो खालको जाँच भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् फेरि
डाक्टर, तपाईँको प्रोफेसनमा यस्ता खालका केसहरू जुन अब अहिले आयो नि, एउटा भैँसीलाई हान्ने भ्याक्सिन मान्छेलाई परिसके पछाडि यो भ्याक्सिनले मान्छेलाई अथवा मानव शरीरलाई र हाम्रो शरीरलाई चाहिँ कतिको असर गर्छ होला? मेडिकल साइन्सले के भन्छ तपाईँहरूले स्टडी गर्दाखेरि, अथवा यो केस आइसकेपछि पनि त आफ्नो सिनियरसँग बुझ्नुभयो होला वा पशु चिकित्सकसँग पनि कोअर्डिनेसन गर्ने कोसिस गर्नुभयो होला वा गर्नुभयो होला, के भन्छ?
यस्तो हुन्छ, एकजनालाई लगाउने भ्याक्सिन एउटा प्राणीमा लगाउने भ्याक्सिन चाहिँ अर्को प्राणीमा पर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको इन्फेक्सन हुन सक्ने चान्स र एनाफाइल्याक्सिस भनिन्छ होइन। मेडिकल भाषामा चाहिँ हाम्रो एनाफाइल्याक्सिस भनेको जस्तै एउटा कुरालाई दिनुपर्ने दबाई अर्कोमा पर्यो भने चाहिँ एनाफाइल्याक्सिस भनेको चाहिँ रियाक्सन जस्तै हो। त्यो रियाक्सनको कारणले गर्दा चाहिँ कहिलेकाहीँ श्वास प्रश्वासमा समस्या आउने, कहिलेकाहीँ रगतको मात्राहरू घट्ने, अनि त्यसपछि कहिलेकाहीँ तपाईँको जिउहरूमा डाबरहरू आउनेदेखि लिएर यो ओठमुखहरू सुन्निने, यो सबै समस्याहरू आउन सक्छन्। अब उहाँले चाहिँ भनेको हिसाबमा उहाँको जुन त्यो भ्याक्सिन लगाइसकेपछि हात चाहिँ पुरा सुन्नियो भन्नुभएको छ, त्यो चाहिँ अब एक प्रकारको रियाक्सनै पनि हुनसक्छ। अर्को भनेको इन्फेक्सनकै कारणले गर्दा पनि सुन्निएको हुनसक्छ त्यो लगाउँदाखेरिको होइन। तर उहाँले त्यो प्राथमिक उपचार पाउने क्रममा उहाँको त्यो कुरा चाहिँ अहिले निकै सुधार भएको छ होइन। तर अब कहिलेकाहीँ चाहिँ त्यसरी एउटालाई लाउनु पर्ने कुरा अर्कोलाई लाग्दाखेरि निकै जटिल रूपमा पनि त्यो प्रस्तुत चाहिँ हुनसक्छ।
जे होस् डेन्जर जोनमा उहाँ हुनुहुन्न।
हामीले उहाँको रगतको मात्रा चाहिँ कम देखिसकेपछि हामीले यहाँ रगतहरू चढाएर रगत सम्बन्धित जाँचहरू पठाएर अब अहिले स्टेबल, उहाँको अहिले जाँदाखेरिको हेमोग्लोबिन स्टेबल छ, अहिले जाँदाखेरिको सेतो रगतको मात्रा पनि स्टेबल छ। अनि त्यसपछि अहिले हामीलाई उहाँलाई हामीले मेडिसिनहरू दिएर पठाएर 7 दिनपछिको फलोअपमा राखेको छौँ।
ओके, अब 7 दिन पछाडि तपाईँहरूले फलोअपमा बोलाउनु भएको छ। डाक्टर, जस्तो यहाँले भनिरहनु भएको छ हेमोग्लोबिन अर्थात् रगतको मात्रा कम भनिसके पछाडि नि यसभन्दा अगाडिको हिस्ट्री उहाँको हेरिएन है, लिएन,
उहाँको अब त्यस्तो रिलायबल हिस्ट्री त उहाँले कागजपत्रमा त हामीलाई पेस गर्न सक्नु भएन होइन। अब यो मौखिक सोद्धाखेरि त अब उहाँले त्यही भन्नुहुन्थ्यो कि त्यसपछि चाहिँ उहाँको एउटा त हातमा समस्या आयो, त्यसपछि केही दिनपछि अलिकति रिङ्गटा लाग्यो जस्तो भएर यहाँ हाम्रो ओपिडीमा जाँच गर्न आउँदाखेरि उहाँको चाहिँ इन्सिडेन्टल फाइन्डिङमा चाहिँ हेमोग्लोबिन कम भएको देखियो होइन।
के थियो? मौखिक सोद्धाखेरि केही भन्नुभएको थियो उहाँले?
अब हेमोग्लोबिन कम भएको हिसाबमा हामीले जाँचहरू पठाउँदाखेरि उहाँको शरीरमा त्यो आइरन भन्ने तत्त्व चाहिँ कम नै रहेछ भन्ने कुरा पनि बुझियो है। अब यो यकिन गर्न चाहिँ यो नै भन्नलाई चाहिँ अब त्यो टेस्ट चाहिँ कम्प्लिट प्रुफ हुँदैन कि उहाँको यो भ्याक्सिनको कारणले गर्दा घटेको हो कि उहाँको पहिलादेखि नै घट्ने अवस्थामा, किनभने अब यस्तो महिलाहरूमा तपाईँको हेमोग्लोबिनको कमीको धेरै कारणहरू हुन्छन् होइन। अब ठ्याक्कै त्यही त्यो भैँसीको लागि प्रयोग गर्ने त्यसकै कारणले गर्दा घटेको हो भन्न चाहिँ गाह्रो हुन्छ,
यसको डिपली इन्भेस्टिगेसन हुनु आवश्यक ठान्नुहुन्छ कि ठान्नुहुन्न एज एउटा मेडिकल पर्सन नभइकन नागरिक भएको हैसियतले भन्दा?
पर्छ। अब यो त अवश्य पनि अब चाहिँ पब्लिक हेल्थ एस्पेक्टमा अब जताबाट जे हिसाबको कमजोरी भएको हो होइन, त्यो कुरा त एड्रेस हुनैपर्छ होइन। अब त्यसरी अब एउटा जनावर पशुलाई लाग्ने भ्याक्सिन चाहिँ अब मान्छेमा लागेको भनेर चाहिँ अब उहाँले भन्नुभएको छ होइन। उहाँको भनाइको हिसाबमा उहाँले त्यही भन्नुहुन्छ कि भैँसीमा लाग्न लाग्यो, अब झुकेर ममा पऱ्यो भन्नुभयो भन्न चाहिँ होइन। अब त्यो एउटा जनावरमा लाग्ने, एउटा जनावर पशुमा लाग्ने कुरा चाहिँ मानिसमा लाग्दाखेरि त्यसको जटिल कम्प्लिकेसनहरू हुन्छन् पनि। अब उहाँलाई चाहिँ अहिलेसम्म हामीले स्टेबल देखेको छौँ होइन। अब यो त हुनुपर्छ इन्भेस्टिगेसन यसको, अब के हिसाबमा हुनुपर्ने हुनुपर्छ।
डाक्टर व्यस्त हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद सूचना अधिकारी लीलाधर पौडेल सर, जसले चाँजो पाँजो मिलाउनु भयो। डाक्टर साहबलाई धन्यवाद। धेरै समय मैले यहाँको लिन, धेरै बिरामी हेर्नुपर्ने होला र जुन म्यासेज हामी लिन आएका थियौँ त्यो म्यासेज हामीले पायौँ। धेरै धेरै धन्यवाद।
हस्, thank you.